आजको यस भिडियोमा चाहिँ सशस्त्र प्रहरी जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि अब कन्टिन्यू सशस्त्र प्रहरी जवानको लागि भिडियोहरू आउँदैछन्। नयाँ हुने साथीहरूले टक्क सब्सक्राइब गरेर लाइक गरेर अगाडि बढ्नुहोला। मैले प्लेलिस्ट बनाएर राखेको छु सशस्त्र प्रहरीको मोडल क्वेसन भनेर हेर्नुहोला, त्यसमा अब कन्टिन्यू भिडियोहरू चाहिँ थपिँदै जान्छन्। नेपाल सशस्त्र प्रहरी जाहिर खानाको लागि चाहिँ जान्नै पर्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेका छन् 50वटा जति। तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुहोला। आजको हाम्रो एक नम्बरको क्वेसन रहेको छ, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कहाँ रहेको छ? एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट, सैन्य जवानलाई यस्तै यस्तै खालका क्वेसनहरू सोध्ने हो। हलचोक काठमाडौँमा रहेको छ। योभन्दा अगाडिको इक्जाममा सोधेको मैले भिडियो हालिसकेको छु, तपाईँहरूले हेर्नुहोला, त्यसमा यस्तै यस्तै क्वेसनहरू थियो। सशस्त्र प्रहरी बलको वर्तमान प्रमुख राजु अर्याल चाहिँ रहेका छन्। अनि यसमा चाहिँ राजु अर्याल चाहिँ कतिौँ महानिरीक्षक हुन् भनेर पनि सोध्न सक्छ। यो राजु अर्याल चाहिँ अहिले 12औँ स्थानका आइजिपी हुन्। सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर कति हो भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट, कति रहेको छ भनेको छ। सशस्त्र प्रहरी बलको टोल फ्री नम्बर चाहिँ 1114 रहेको छ। त्यसै गरी अर्को क्वेसनतिर गएँ म, सशस्त्र प्रहरी बल दिवस कहिले मनाइन्छ? मैले एन्सर भन्नुभन्दा अगाडि तपाईँहरूले एन्सर आउँछ भने चाहिँ आफूले आफ्नो डेट ठ्याक्क सम्झिनु होला, त्यो भयो भने आफ्नो मूल्याङ्कन आफै हुन्छ है त। मनाइन्छ भनेको छ कार्तिक 11 गते। अर्को क्वेसन रहेको छ, सशस्त्र प्रहरी बल गणको प्रमुखमा को रहने व्यवस्था छ भनेको छ। सशस्त्र प्रहरी उपरीक्षक। सशस्त्र प्रहरी बलको गणको प्रमुख चाहिँ सशस्त्र प्रहरी उपरीक्षक हुन्छ। सशस्त्र प्रहरी जवान राजपत्र अनकृत कुन श्रेणी अन्तर्गत पर्छ भनेको छ। सशस्त्र प्रहरी जवान चाहिँ चतुर्थ श्रेणीमा पर्छ, यो पनि जान्नुपर्छ तपाईँहरूले। के भन्छ त्यो दर्जा सम्बन्धी भिडियोहरू हेर्नु होला, मैले त अपलोड गरेको छैन अहिलेसम्म, पहिलाको च्यानलमा थियो, अहिले छैन। चाहिन्छ भने कमेन्ट गर्नु होला, त्यसको म डिटेल्समा भिडियो ल्याउने नै छु, नभए अरू च्यानलमा हेर्दा नि हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड भनेर छुट्याएको हुन्छ कुन कुन भनेर। यो चाहिँ सशस्त्र प्रहरी जवान चाहिँ चतुर्थ श्रेणीमा परेको हुन्छ। सशस्त्र प्रहरी बलको प्रथम महानिरीक्षकको नाम के हो? यो एकदमै इम्पोर्टेन्ट रहेको छ। प्रथम र अहिलेको हालको सोध्न सक्छ, बिचको चाहिँ हत्तपत्त सोध्दैन। सशस्त्र प्रहरी बलको प्रथम महानिरीक्षक भनेको चाहिँ कृष्णमोहन श्रेष्ठ रहेका छन्। सशस्त्र प्रहरी बलको स्थापना कहिले भयो? यो चाहिँ स्थापना चाहिँ कुन सालमा कति सालमा भएको भनेको सोधेको छ। यो विक्रमसम्म 2057। यो स्थापना भनेको चाहिँ दुईवटा डेट छ। यो चाहिँ कहिले स्थापनाको सुरुवात चाहिँ 2057बाट भयो, हाम्रो 58मा भएको छ। अहिले क्वेसनहरू आउँछ। सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा कतिवटा विभाग रहेका छन् भनेको छ। यो चाहिँ 4वटा रहेका छन्। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय अन्तर्गत कतिवटा निर्देशालय रहेका छन् भनेको छ, 6वटा, यसमा झुक्किनु होला। सशस्त्र प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह के हुन्छ? दर्जा सम्बन्धी क्वेसनहरू सोध्छ। धानको बाला, क्रस खड्ग र दुई तारा हुन्छ, सबैले थाहा छ होला। सशस्त्र प्रहरी नायब महानिरीक्षकको कुन श्रेणीको हुन्छ? महानिरीक्षक कुन श्रेणीको हुन्छ भनेको रहेछ। राजपत्र अङ्कितको चाहिँ हुन्छ। यसमा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीको चाहिँ सशस्त्र प्रहरी नायब महानिरीक्षक हुन्छ। सशस्त्र प्रहरी बल नेपाल 7 नम्बर बाहिनी कुन जिल्लामा पर्छ भनेको छ, अत्तरिया कैलाली। सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको? स्थापना 2058 भाद्र 6 गते। यो चाहिँ हाम्रो अहिले मैले भनिहालेँ, 57 भनेको चाहिँ सुरुवात भयो भने स्थापनै भएको चाहिँ 2058 भाद्र 6 गते। अनि सशस्त्र प्रहरी दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। यो चाहिँ कार्तिक 7 गते मनाइन्छ। सशस्त्र प्रहरी दिवस चाहिँ कार्तिक 7 गते मनाइन्छ। सशस्त्र प्रहरी बलको आदर्श अङ्क के भनेको छ? यो एकदमै इम्पोर्टेन्ट है। सशस्त्र प्रहरी बलको आदर्श अङ्क भनेको चाहिँ शान्ति, सुरक्षा र प्रतिबद्धता भनेर चाहिँ रहेको छ। सशस्त्र प्रहरी बलको पहिलो गुलाम चाहिँ कुन हो भनेको छ। पहिलो गुलाम भनेको चाहिँ बाघ भैरव गुलाम रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, सशस्त्र प्रहरी जवान कुन श्रेणीमा पर्छ? राजपत्र अङ्कित चतुर्थ, यो त आइसकेको क्वेसन परेछ।
सशस्त्र प्रहरी जवानले कति वर्ष उमेर पुगेपछि सेवाबाट अनिवार्य अवकाश पाउँछ भनेको छ? 50 वर्ष। यो हामीले अवकाश सम्बन्धी नै जान्नुपर्छ। सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा भइपरि आउने बिदा र पर्व गरी कति दिन बिदा चाहिँ पाउँछन्? सशस्त्र प्रहरी कर्मचारीले चाहिँ एक वर्षमा भइपरि आउने बिदा र पर्व बिदा गरी चाहिँ 12 दिन पाउँछन्। यो बिदा सम्बन्धीको भिडियोमा डिटेल्समा बुझ्नुपर्छ हामीले। सशस्त्र प्रहरी नायब उपरीक्षकको दर्जालाई अङ्ग्रेजीमा के भनिन्छ? डिएसपी। सशस्त्र प्रहरी बलको झन्डा कुन कलरको हुन्छ? सुन्तला रङको। सशस्त्र प्रहरी बलमा सशस्त्र प्रहरी जवान हुनका लागि कति वर्ष उमेर पुरा हुनुपर्छ? 18 वर्ष। एकदम बेसिकमा गइरहेको छु है म। सशस्त्र प्रहरी जवानको राजपत्र अङ्कित पदहरूमा नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? नेपाल सरकारलाई। सशस्त्र प्रहरी जवानको पदमा नयाँ भर्ना हुन पुरुषलाई कम्तीमा कति उचाइ चाहिन्छ? 5 फिट 2 इन्च। सशस्त्र प्रहरी कर्मचारीलाई कति वर्ष सेवा अवधि पुरा भएपछि सेवाबाट अनिवार्य अवकाश दिइन्छ भनेर यो भनेको चाहिँ सशस्त्र प्रहरी कर्मचारी भनेको कर्मचारीलाई जुनसुकै कर्मचारीलाई पनि 30 वर्ष चाहिँ 30 वर्ष उनीहरूले काम गरेको 30 वर्ष चाहिँ भएपछि चाहिँ अनिवार्य अवकाश बस्नुपर्ने हुन्छ। नत्र प्राय सबैले 30 वर्षै गर्नुपर्छ भन्ने छैन। आफ्नो पेन्सन पाएपछि जान पनि सक्नुभयो, नभए चाहिँ हामीले ड्युटी गर्छु भन्दा चाहिँ हाम्रो उमेर कटेको छैन भने चाहिँ 30 वर्षसम्म ड्युटी गर्न पायो। त्यसपछि 30 वर्षबाट बढी गर्छु भनेर चाहिँ पाएन। 30 वर्ष भएपछि अनिवार्य अवकाश पाइयो। सशस्त्र प्रहरी बलका बाहिनी मुख्यालयहरू कतिवटा छन् भनेको छ। सशस्त्र प्रहरी बलका चाहिँ 8वटा रहेका छन्। मुख्यालय बाहिनी र मुख्यालयहरू चाहिँ 8वटा। सशस्त्र प्रहरी बलका गणहरू कति छन्? यो चाहिँ 36वटा गण रहेका छन्। सशस्त्र प्रहरी यो जल भए चाहिँ बल है। सशस्त्र प्रहरी बल नेपालका गणहरूको पनि दरबन्दी सङ्ख्या कति हो भनेको छ। यो चाहिँ गणहरूको दरबन्दी सङ्ख्या भने चाहिँ 621 जना हो। सशस्त्र प्रहरी बलको बिओपी प्रमुख कुन दर्जाको अधिकृत हुन्छ भनेको छ। यो चाहिँ सशस्त्र प्रहरी निरीक्षक। सशस्त्र प्रहरी तालिम शिक्षालयको प्रमुख को हुन्छ भनेको छ। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। नेपाल एपिएफ अस्पताल कुन संस्थानमा पर्छ? स्थानमा पर्छ। यो चाहिँ बलम्बु, काठमाडौँ। सशस्त्र प्रहरी बलका दर्जा कतिवटा छन् भनेको छ। सशस्त्र प्रहरी बलका दर्जा चाहिँ 15वटा रहेका छन्। सशस्त्र प्रहरी बल एफपियु मिसन चाहिँ कुन देशमा तैनात छ भनेको छ? साउथ सुडान। राराताल कुन जिल्लामा पर्छ? मुगु। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत पर्छ? गृह मन्त्रालय। कर्णाली प्रदेशको केन्द्र कुन ठाउँमा छ? सुर्खेत। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला यो परेन, अहिले अर्कै भइसक्यो मन्त्री हो। सशस्त्र प्रहरी बलको बाहिनी मुख्यालयको कार्यालय प्रमुख को हुन्छ भनेको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक हुन्छ। यसको चाहिँ सप्रणा मणि भनेको छ सर्टकट। सैपाल हिमाल कुन जिल्लामा पर्छ? सैपाल हिमाल भनेको बझाङमा पर्छ। धनगढी डडेलधुराको राजमार्गको नाम के हो? भीमदन्त राजमार्ग। जिल्ला सुरक्षा समितिको अध्यक्ष को हुन्छ? प्रमुख जिल्ला अधिकारी। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी जवानले एक वर्षमा कति दिन घर बिदा पाउँछन्? 30 दिन। श्रीमती सुत्केरी भएमा श्रीमानले कुन बिदा पाउँछन्? सुत्केरी स्याहार बिदा। कालापानी कुन जिल्लामा पर्छ? दार्चुला। आजको लागि चाहिँ क्वेसनहरू यति नै रहेछन्। यो मध्ये तपाईँहरूले धेरै नै चाहिँ जानिसक्नु भएको थियो होला, तैपनि तपाईँहरूले भिडियो लास्टमा हेर्नुभएको छ भने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू थिए, यो जान्नै पर्छ, तपाईँहरूले जान्नु पर्यो। मोडल सेट पनि हालिसकेको छ, अब भिडियोहरू कन्टिन्यू आउने कोसिस गर्छु म, ल्याउने कोसिस। आजको लागि चाहिँ यति नै रहेको छ। कुनै काहीँ केही मिस्टेक भएको रहेछ भने कमेन्ट गरेर जानकारी दिनुहोला। सबैजनालाई अल the best है त। हस् त, धन्यवाद। जय नेपाल।